सरकारलाई दोष दिनेमात्र होइन, हामी खोलामा बस्न पनि छोड्नुपर्छ। टिस्टाको समस्यालाई लिएर आज जीटीएका मुख्य कार्यपाल अनित थापाले उक्त मन्तव्य व्यक्त गरेका छन्। टिस्टावासीहरूको समस्या समाधानको निम्ति जीटीए अनि राज्य सरकारको पक्षबाट कार्य भइरहेको, यद्यपि अब जनसाधारणले पनि खोला नदी छेउमा बस्ने बानी हटाउनुपर्छ भन्ने मन्तव्य उनले प्रकट गरेका छन्। उनले सांसद राजु विष्टलाई पनि टिस्टालाई लिएर ब्लेम गेम बन्द गर्नुपर्छ, बरु सबै मिलेर पहल गर्नुपर्छ भन्ने सुझाव दिएका छन्।
अब हेर्नुहोस्, टिस्टामा यो इलेक्सन सक्ने बित्तिकै म फेरि भिजिट गएँ। त्यसलाई हामीले घरहरू बनाउँथ्यौँ, कति घरहरू भइरहेछ, बाँधको काम हुँदै थियो, कति बाँधको काम भयो भनेर हेर्नु गएको थिएँ। र हामी सबै एक्जिक्युटिभ इन्जिनियर सबै टिम बसेर हामीले जबसम्म टिस्टाको हामीले त्यो स्यान्ड सिल्ड जुन माथिल्लो लेभलमा आइसक्यो त्यसलाई क्लियरेन्स गर्नु हामीलाई गभर्मेन्टबाट पर्मिसन दिँदैन। अहिले तपाईँहरूलाई याद छ माइनिङको इस्युजले गर्दा फरेस्ट रेन्जमा माइनिङको इस्युजहरू गर्नु दिएको छैन। तर त्यसलाई अब नेचुरल प्रोसेसमा अझै 10-15 वर्ष लाग्छ हेर्नुहोस्, किन त्यति बेला पनि त्यो पानीको लेभल त्यस्तो हाई होइन, तर अब सिल्डले गर्दा नदी एकदम माथि आइपुगेको छ। अनि रेनी सिजनको पानी आउँदा चाहिँ त्यो बलुवाको लेभल हाई हुँदाखेरि चाहिँ अनि त्यो पानी रेड लेभलमा पसिहाल्दछ हेर्नुहोस्। र यसको प्रब्लमको सल्भ चाहिँ अब गभर्मेन्टले सिल्डिङ गर्ने पर्मिसन दिनुपर्छ। यसलाई हामी अब गभर्मेन्टलाई लेख्छौँ।
हजुर, अहिलेसम्म त जति पनि क्षति भएको छ ती मान्छेहरूलाई मात्रै क्षतिपूर्ति दिने या त उनीहरूलाई सार्ने काम भइरहेको छ। यसपालि त रोडदेखि माथिल्लो साइडको मानिसहरूलाई पनि निकै प्रभाव पर्न सक्ने सम्भावना देखिरहेको छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ के तपाईँहरूले सोच्नु भएको छ?
अब हेर्नुहोस्, अहिलेसम्म जति पनि उहाँहरूको क्षति भयो, उहाँहरूले स्टेट गभर्मेन्टले सबैलाई अब उहाँहरूले आफ्नो एउटा स्टेट गभर्मेन्टको नर्म्स हुन्छ, सबैले 75,000 इच गरेर उहाँहरूले पाउँछ। अनि तपाईँहरूलाई थाहा छ सबैले पाएको थियो। झन्डै मोटामोटी कति अमाउन्ट स्टेट गभर्मेन्ट झन्डै बेनिफिसियरी नै हाम्रो 200 कति 29 फ्यामिली रहेछ, 456 family रहेछ।
456 sir total.
सबै बेनिफिसियरीले गर्दा 12 करोडभन्दा माथि त हामीले जो उनीहरूको अकाउन्टमा ट्रान्सफर भयो स्टेट गभर्मेन्टले, हामीले जो हाम्रो भिडियो लेभल भयो, पञ्चायत समिति भयो, सभासदहरूले उहाँहरूको डाटा पठाइसकेपछि इमिडिएटली उहाँहरूले पैसा आफ्नो अकाउन्टमा पाउनुभयो। अनि त्यसले उहाँलाई काहीँ न काहीँ रिलिफ भयो। अनि त्यस पछाडि उहाँहरूको डिमान्ड थियो कि हामीलाई कम्पन्सेट गर्नुपर्छ, फुल फ्लेजेड कम्पन्सेट गर्नुपर्छ भन्दाखेरि सर्वेयर टिम हामीले हायर गरेर सर्वे भइसकेर पनि अनि उहाँहरूको कम्पन्सेटको भ्यालुएसन कन्फर्म भएर पनि मोटामोटी valuation amount 13 crore 13 crore valuation confirm भएर पनि त्यो प्रपोजल पनि रहेछ, तर त्यो पनि पैसा उहाँहरूले पाउँछ हेर्नुहोस्।
Sir 13 crore sir, 104 family sir.
अनि कतिजनाले चाहिँ होइन हामीलाई घर चाहिन्छ भन्ने 5-6वटा फ्यामिली थियो, हामी उहाँहरूको अब जमिन पनि थिएन के पनि थिएन, अनि कम्पन्सेट हामीलाई घरै चाहिन्छ भने र उहाँहरूको पनि 4-5वटा घरहरू मोटामोटी फाइनल बनिसक्यो भन्दा पनि हुन्छ त्यो घरहरू। अनि अब तपाईँहरूले जुन भन्नुभयो यो अब वर्षामा नेचुरल डिजास्टर्सलाई कसैले पनि रोक्नु सक्दैन, किनभने जुन प्रकारको विगतको वर्ष प्रलय आएर चाहिँ प्रलय भन्यो त्यो पानी अब ल्याएर सिल्ड यति बिना टिस्टा नदीलाई भरिदिएको छ। अब त्यो सिल्डलाई जबसम्म अब यो सेन्ट्रल गभर्मेन्टले एउटा एक्ट निकालेको चाहिँ फरेस्ट माइनिङ हुँदैन भनेर, अब त्यो सिल्डलाई जबसम्म हामीले बाहिर निकाल्नु सक्दैनौँ यो रेनी सिजन अर्को पल्लो पनि हामीलाई गाह्रो पर्छ हेर्नुहोस् यो। र यसलाई अब जबसम्म त्यो हामीले माइनिङको प्रोसेस सुरु गर्दैनौँ तबसम्म नर्मल प्रोसेस हो भने चाहिँ 10 वर्ष जस्तो लाग्छ यो बलुवा बगाएर लानु हेर्नुहोस्। र यसको लागि अब गभर्मेन्टलाई चिठी लेखेर यसलाई बुझाउन हामी कोसिस प्रयास गर्छौँ, अब गभर्मेन्टले बुझ्छ बुझ्दैन।
भर्खरै मात्र राजु विष्टले टिस्टा क्षेत्रको निरीक्षण गरेपछि यहाँ अहिलेसम्म सरकारको नजर परेको छैन भनेर भन्नुभएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब उहाँ खुद एमपी हो नि त, होइन भन्नु त उहाँ पनि सरकारै हो नि त होइन, आएर उहाँले के गरिदिनु पर्ने हो। किन हामी तपाईँहरूले देख्नुभयो हामीले त्यहाँ बसेर झन्डै एक महिना जस्तो बसेर त्यति बेला इमिडिएट जे जे प्रब्लम थियो मान्छेलाई खानुको प्रब्लम थियो, मान्छेलाई बस्नुको प्रब्लम थियो, मानिसलाई पानीको प्रब्लम थियो, मानिसलाई बत्तीको प्रब्लम थियो, त्यो सबै हामीले फुड सेल्टर भाँडाकुँडा लुगाफाटासम्म हामी सबैले हेऱ्यौँ, अरूले पनि हेऱ्यो, एनजिओजहरूले पनि हेऱ्यो हेर्नुहोस्। अनि हामीले हेर्नुहोस् त्यो पैसा जिटिएको पैसाले होइन, जुन जुन खानापिना खुवायौँ तपाईँहरूले जसले हेर्दा पनि हुन्छ, जिटिएको पैसा खर्च गरेन। हामीले जो हाम्रो सभासदहरू छ, सभासदहरूको प्रत्येक अनिवार्य महिनाको अनिवार्य उहाँहरूले सबै कन्ट्रिब्युट गरेर उहाँहरूलाई हामीले खानापिना प्रोभाइड गऱ्यौँ। हेर्नुहोस्, हाम्रो स्यालेरी जति पाउँथ्यौँ हामीले अनरेरियम, यो एक वर्षको स्यालेरी उहाँहरूले सबैले कन्ट्रिब्युसन गरेर चाहिँ हामीले जो उहाँहरूलाई प्रोभाइड गऱ्यौँ, भाँडाकुँडा चाहिन्थ्यो, खानापिना चाहिन्थ्यो, कति महिनाको रेन्ट तिर्यौँ उहाँहरूको, अझ रम्फूमा रेन्ट तिर्यौँ, ठाउँ ठाउँमा रेन्ट तिर्यौँ, नानीहरूको खाता किताब त्यति बेला इमर्जेन्सी जति पनि इस्यु थियो, किनभने त्यो बेला हामीलाई भनौँ भने सेन्ट्रल गभर्मेन्टले त केही हेल्प पनि गरेन, स्टेट गभर्मेन्टले पनि अनाउन्स गर्यो, तर हाम्रो स्टेट फन्डै भयो, उनीहरूको डिजास्टर फन्ड हामीले पाइनौँ हेर्नुहोस्, र हामीले पर्खी पनि रहेनौँ र हामीले हाम्रो दायित्व गऱ्यौँ कि हाम्रो सभासदहरू जति थियो उहाँहरूले आफ्नो एक वर्षको स्यालेरी हामीलाई उहाँहरूले सेयर गर्नुभयो। अनि हाम्रो स्यालेरी सबै लगेर हामीले त्यति बेला इमर्जेन्सी जो जो हामीलाई जरुरी थियो, बत्ती, पानी, फुड, नानीहरूको खाता किताब भयो, लुगाफाटा भयो, लुगाफाटा अरूबाट पनि आयो, आउँदै सबै एनजिओ भयो, तर इमर्जेन्सी उहाँहरूको निड्सहरू धेरै थियो। अब त्यो अहिलेसम्म हाम्रोमा कहाँ कहाँ कुन कुन कहाँबाट हामीले सामान अलिक ठाउँ ठाउँमा अझै पनि हाम्रो त्यो सबै कुरो छ, डिटेल्स पनि हेर्नु। तर अब हामी अहिले गरिबलाई हेल्प गरेको हामी सबै भनिरहनु चाहँदैनौँ, तर अब केही गरेन भन्छ नि, अब गएर केही गरेन भन्ने टिप्पणी होइन नि। अब पाउनेले त्यो त तपाईँहरूको अगाडि आएको छ, त्यत्रो स्टेटले प्रत्येक हाउस होल्डलाई 75,000 दिइसकेको छ।
सर, यो 75,000 चाहिँ यो राहत हो या त पुनर्वासको निम्ति हो या त यो क्षतिपूर्ति हो?
एउटा गभर्मेन्टको पोलिसी छ फुल्ली ड्यामेजलाई सेलेक्सन गरिदियोस् र उनीहरूलाई हामीले पठाएको कपी चाहिन्छ भने हामी कन्सर्न बिडिओलाई मागेर कपी पनि दिन्छौँ। यो कसै हामी म कसैसँग झगडा गरेर अगाडि बढ्ने, किन मान्छेले बेनिफिट पाउनु छ।
एकदम तपाईँ राइट पोइन्टमा आउनुभयो दाजु है। तपाईँले सिक्किमको प्रसङ्ग निकाल्नुभयो दाजु है, सिक्किमको प्रसङ्ग निकाल्नुभयो, कहीँ न कहीँ त्यो स्टेट गभर्मेन्ट अन्तर्गत नै आउँछ नि।
मैले भने दायित्व स्टेट गभर्मेन्टको दायित्व हो, त्यही त भनेको टिस्टा पनि स्टेट गभर्मेन्टको दायित्व हो, जिटिएको पनि दायित्व हो। हेर्नुहोस्, दायित्व होइन भनेको छैन नि हामीले, त्यो दायित्व हो र त हामीले काम गरिरहेको छ।
राइट। नै त्यही त, यो अब यो समाधान गर्नको निम्ति तपाईँहरूले जस्तो पहाडबाट तिनजना,
कहाँ चाहिँ कोअर्डिनेट गर्दिनँ भनेको छु मैले त सबै मिलेर गरौँ न भन्ने पक्षको व्यक्ति हो म। हेर्नुहोस्, म
तर त्यसको पहल चाहिँ कसले गर्नुपर्ने?
अब पहल हेर्नुहोस्, पहल भनेको हामीले सबै प्रपोजल पठायौँ, अब सेन्ट्रलमा दिने एनएचपिसीहरू उहाँहरूले हेर्छ, जो प्रपोजल छ त्यो प्रपोजल उहाँहरूले फलोअप गरिदियोस्, बुझ्नु, हामीले पठाएको प्रपोजल जो सेन्ट्रलबाट पाउने स्किमहरू फलोअप गरिदियोस्। किन सेन्ट्रलले ती सिक्किमलाई त्यत्रो पैसा दियो भने हामीलाई त्यो पैसा स्टेटलाई दियोस् या जिटिएलाई दियोस्, त्यो राजु विष्ट भाइले त्यसलाई पर्स्यु गरिदियोस्, बुझेनौ?
एक्ज्याक्टली हजुर, तपाईँ
तपाईँले भन्नुभयो हामी कहीँ चुकेको छैन, हामीले हाम्रो काम सुरुदेखि गरेको हो, हामीले स्टेटलाई बुझाएको हो, स्टेटले मन्त्रीहरू पठाएको हो, तपाईँहरूले देख्नुभयो। अब स्टेटको मन्त्रीसम्म हामीले झारिसकेपछि अब स्टेटले दिएन भने म गएर त्यहाँ फाँसी लगाएर मर्नु त भएन, बुझ्नु भएन? स्टेटले दिएन ठिक छ, मैले दियो होला नदिएको होला नदिएन भने, तर सेन्ट्रलले पनि त देखेको हो भाइ। भाइ 20 वर्ष भइसक्यो सेन्ट्रलले यहाँको मान्छेले भोट दिएको, उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी त बोक्नु पऱ्यो नि त, बुझ्नु भएन? जस्तो सबै पैसा कतिवटा अनलाइन दिन्छ सेन्ट्रलले, अहिले अनलाइन सिस्टम छ, कतिवटा स्किम सिधै सेन्ट्रलले दिन्छ कि दिँदैन बेनिफिसियरीहरूलाई? बस जिटिएलाई नदेऊ, मतलब स्टेटलाई पनि नदेऊ, कमसे कम बेनिफिसियरीको लिस्ट लगेर चाहिँ उनीहरूकै हातमा हालिदेऊ न त ल, बुझेनौ?
त्यो त कसरी हुन्छ दाजु? जब